होइन? सो उहाँको पनि मुड चाहिँ चेन्ज हुनलाई हेल्प गर्यो है। आफ्नो चोइस चाहिँ एक्सप्रेस गर्नको लागि इम्प्रुभ भइरहेछ, होइन? ल, ओके, यहाँ के भन्दैछ भन्दाखेरि कम्युनिकेसन गरेको टेक्निक चाहिँ हजुरले ध्यान दिनुभयो कि भएन? भर्बल्ली मात्र भन्दा पनि होइन, नन भर्बल पनि इन्क्लुड गर्दाखेरि भनेको मतलब देखाएर के, बोल्नु त छँदैछ होइन, बोलेको त छँदैछ, त्यो सँगसँगै चाहिँ देखाएर होइन, सामानहरू पोइन्ट आउट गर्दाखेरि चाहिँ यो चाहिँ यो चिज हो। जस्तै यो ब्रस, हेयर ब्रस देखाउँदाखेरि चाहिँ यो चाहिँ मैले यहाँ हेयर ब्रस राखेँ भनेर देखाउँदै भन्नुभएको छ नि, त्यो भनेको चाहिँ नन भर्बल टेक्निक पनि इन्क्लुड छ होइन। भर्बल मात्र भन्दाखेरि चाहिँ त्यति इफेक्टिभ हुँदैन हामीले कम्युनिकेट गर्दाखेरि होइन। नन भर्बल टेक्निक पनि इन्क्लुड गर्दाखेरि चाहिँ अझै बेटर वेमा चाहिँ त्यो रिसिभ हुन्छ क्या है। उहाँले चाहिँ डिमेन्सियाको पेसेन्टहरूले चाहिँ त्यसरी अझै बुझ्नुहुन्छ है। अर्को भनेको फिजिकल जेस्चरको पनि कुरा आयो होइन। ल, अहिले हेर्नु त, यो पेसेन्ट चाहिँ अलिक कन्फ्युज टाइपको देखिरहनु भएको छ होइन, आत्तिएको जस्तो देखिरहनु भएको छ है। कसरी ह्यान्डल गर्नुपर्छ त? यसमा चाहिँ के देखाउन खोजेको छ भन्दाखेरि चाहिँ केयर गिभर आयो हो, डाइरेक्ट अब चाहिँ आजको लागि रेडी हुने भनेर डाइरेक्ट आफैले दुइटै लुगाहरू झिकिदिने होइन, कबोर्डमा गएर अनि लुगा चाहिँ आफैले फोर्सफुल्ली खोलिदिँदै हुनुहुन्छ। पेसेन्टले चाहिँ के भनिराखेको छ, ऊ त अलरेडी कन्फ्युजनमा छ नि त होइन, अब डाइरेक्ट रुममा आएर के गर्न लाग्यो भनेर जसरी आत्तिएको देख्नु भएको छ होइन। हामीले त्यो उनीहरूको एक्सप्रेसन्स पनि बुझ्नु पर्यो होइन। उसले चाहिँ स्टप नो भनिरहेको छ नि, हो उसले त्यति बेला आफ्नो चाहिँ चोइस एक्सप्रेस गरिरहेको छ होइन, किनकि उसलाई त थाहा छैन नि त के भइरहेको छ है, बुझ्न सकेको छैन। सो केयर गिभरले चाहिँ पहिला रुममा इन्टर गरिसके पछाडि पहिला आफूलाई इन्ट्रोड्युस गर्ने हो, अनि उहाँहरूको पनि नाम लिएर बोलाउने क्या है। अनि नाम लिएर बोलाउँदा चाहिँ उनीहरूलाई आफ्नो आइडेन्टिटी पनि याद हुन्छ होइन, अनि को आइराखेको छ, को मान्छे हो भनेर सम्झिन पनि मद्दत पुर्याउँछ होइन। अब डाइरेक्ट कपडा झिकेर यो खोलिदिनु अघि चाहिँ हामीले के गर्नुपर्छ त, उहाँको कन्सेन्ट लिनुपर्छ होइन, उहाँलाई चाहिँ पहिला एक्सप्लेन गरिदिनुपर्छ कि है। अब चाहिँ मर्निङ भइसकेको छ होइन, डेको लागि चाहिँ रेडी हुने है भनेर चाहिँ पहिला उसको चोइस चाहिँ बुझ्नु पर्यो नि त होइन। तर यहाँ चाहिँ भएको छैन है, यो चाहिँ गर्न हुँदैन भन्ने कुरा चाहिँ देखाइरहेको छ है, बुझेछ? पज फर डिस्कसन भनेको पहिला चाहिँ हामीले कम्युनिकेट गर्नु पर्यो कि होइन, उहाँहरूको कन्सेन्ट चाहिँ लिनु पर्यो। हतार हतार केही पनि नगर्ने होइन, we have to give time to understand है, उनीहरूलाई चाहिँ बुझ्नको लागि चाहिँ हामीले टाइम चाहिँ दिनु पर्यो कि। यो चाहिँ फिजिकल जेस्चर भयो है।
ल, फर्स्ट कुरा भनेको उसलाई चाहिँ दिन कसरी सुरु गर्ने त भनेर सोधिन्छ होइन, उसलाई चाहिँ चोइसेस दिन्छ है। सो ऊ चाहिँ कन्फ्युजनमा छ, he doesn't have any idea के होइन, के गर्ने सुरुवातमा अथवा कसरी स्टार्ट गर्ने भनेर। अनि केयर गिभरले चाहिँ हेल्प गर्नुहुन्छ कि let's start with cloth change भनेको चाहिँ पहिला कपडाहरू चेन्ज गरेर चाहिँ स्टार्ट गरौँ न त होइन, उसलाई चाहिँ राम्रोसँग एक्सप्लेन गरिदियो। अनि पेसेन्टलाई चाहिँ बेडबाट उठाउने टेक्निक्सहरू पनि हामीले जान्नु पर्यो होइन। सो एउटा हात चाहिँ सोल्डरमा सपोर्ट गर्ने, एउटा हातले चाहिँ उसको हातलाई सपोर्ट गर्ने है। अनि आफ्नो पनि पोस्चर चाहिँ मेन्टेन गर्नुपर्छ, निबाट थोरै बेन्ड हुने होइन, यहाँ निबाट बेन्ड भएर पेसेन्टको लेभलमा आउन खोज्ने होइन, तर ढाडबाट चाहिँ स्ट्रेन्थ नलगाउने है, बरु एब्डोमिनको मसल्सबाट बल लगाउन सकियो। त्यो भयो भने हाम्रो आफ्नै ढाडहरूलाई चाहिँ बचाइन्छ क्या हामीले। पोस्चर मेन्टेन गरेन भने चाहिँ के हुन्छ त, आफैलाई इन्जर्ड हुन्छ है। अनि we have to gentle. अनि उहाँहरूले आफैले केही गर्नुभयो भने अप्राइजल दिइराख्ने क्या, उहाँहरूलाई चाहिँ अझै गरोस् भनेर इन्करेज गर्ने। जस्तै उहाँ अहिले उठेर आउनुभयो होइन, केयर गिभरले के भन्यो, गुड विलियम्स भन्नुभयो नि होइन, भनेको मतलब तपाईँले गर्नुभएको चाहिँ राम्रो छ है। त्यो भन्यो भने उनीहरूले गरेको कुराहरूमा चाहिँ हामीले हौसला दियो भने अझै आफै गर्नमा चाहिँ इन्ट्रेस्टेड हुन्छ क्या है। त्यो भनेको पनि चोइसेस भयो होइन। हाम्रो सुबोधजी आउनुभयो कि आउनुभयो, है आउनुभयो। उसले सोधेर गरिराखेको छ नि होइन, प्राइज पनि गरिरहेको छ। त्यो पेसेन्टमा चाहिँ आर्थराइटिस पनि रहेछ होइन। भेटेरियन भनेको चाहिँ एज बढी भइसकेका वृद्धावस्थाको मान्छेहरू है। केही बुझेन भने भनिहाल्नु ल।
बुझ्नु भएको छ अर्को इक्जाम्पल? यो चाहिँ के गर्नु हुँदैन भन्ने कुरा भयो है। अहिलेको भिडियोमा चाहिँ के गर्नु नहुने रहेछ त? उसले डाइरेक्ट आएर चाहिँ के भन्यो त, अलि रुड भोइसमा होइन, जेन्टल नभइकन चाहिँ अहिलेसम्म खाना खाएको छैन होइन, कति टाइम लिएको भनेर चाँडो चाँडो उसले चपाउनै भ्याएको छैन, निल्नै भएको छैन होइन, ऊ त कन्फ्युजनमा छ नि त होइन, डिस्टर्ब छ। अब उसले चाहिँ त्यो सिम्टम्सहरू नोटिस नगरिकन उसलाई चाहिँ के गर्नुपर्ने रहेछ त, स्टाफ मिटिङमा जानुपर्ने रहेछ होइन। सो आफ्नो काम चाहिँ भ्याइँदैन भनेर चाहिँ पेसेन्टलाई चाहिँ हतार हतारमा चाहिँ मुखमा ठुस्दिएको ठुस्दै छ नि होइन। हो, त्यस्तो बिहेभियर चाहिँ गर्नु भएन होइन। उसलाई चाहिँ थाहै छैन के गर्न लागेको अथवा कुन टाइम भइराखेको छ भन्ने पनि थाहा छैन होला होइन। हो, त्यसरी चाहिँ हामीले उसलाई चाहिँ हरियो हरियो भनेर ए आफ्नै काम भएको छैन भनेर उसलाई चाहिँ हतार हतार गर्न नदिने कि, we have to give some time to process है। अब चाहिँ कसरी अप्रोच गर्ने भन्ने कुरा आयो है। पहिला जुन केयर गिभर इन्टर गर्दा पनि नक गरिरहेछ नि, किन भन्दाखेरि चाहिँ कोही मान्छे चाहिँ आयो इन्टर गर्यो भनेर अलर्ट गराएको के होइन, म चाहिँ पेसेन्ट भएको रुममा चाहिँ इन्टर गर्दैछु, तपाईँको रुममा चाहिँ इन्टर गर्दैछु भनेर अलर्ट गराएको हो कि। अब यो चाहिँ एज अ गुड म्यानर जसले पनि सिक्नुपर्छ होइन, हामी सानोदेखि नै सिकिराखेको हुन्छ नि होइन। जे चिज हो त्यसलाई चाहिँ पोइन्ट गर्दै त्यो कुराको एक्सप्लेन गर्दै हुनुहुन्छ होइन, त्यो भयो भने चाहिँ बेटर अन्डरस्ट्यान्डिङ हुन्छ है।
के गर्नु हुँदैन भन्ने कुरा भयो। यो चाहिँ अब उसलाई चाहिँ अब सायद उसको मदर अलाइभ छैन होला होइन, अनि उसलाई चाहिँ अब कन्फ्युजन भएर अथवा मेमोरी लसहरूको कारणले गर्दा चाहिँ झट्ट अब मदरको कुरा चाहिँ गर्न थालेको छ होइन। अनि नदेखेको कारणले गर्दा चाहिँ डिस्ट्रेसमा हुनुहुन्छ, भनेको अलिकति टेन्सन, अलिकति अपसेट भएको जस्तो होइन, आत्तिएको जस्तो देख्नु भएको छ होइन। अब केयर गिभरले चाहिँ त्यस्तो कन्डिसनमा कसरी सपोर्ट गर्ने भन्ने कुरा आयो होइन। उहाँलाई चाहिँ पहिला काम हुनलाई चाहिँ मद्दत गर्ने, शान्त हुनलाई चाहिँ मद्दत गर्ने होइन। अनि भिजुअल जेस्टर के अरे भिजुअल एड्सहरू देखाएर कम्युनिकेट गर्न सकिन्छ भनेको थियौँ नि हामीले होइन। उसले चाहिँ फोटो देखाउनु पर्ने पहिला होइन, अनि फोटोमा भएको थिङ्सहरू चाहिँ उसको माइन्ड डाइभर्ट गर्नको लागि के होइन, फोटोमा भएको थिङ्सहरूको लागि डिस्कस गर्न थाल्ने हो। अनि त्यसपछि चाहिँ उसको पेसेन्टको लाइफको चाहिँ पास्ट टाइमहरू चाहिँ के कस्तो थियो याद गर्न लगाउनुहुन्छ होइन। त्यो भयो भने के हुन्छ त, आफ्नो पहिलाको बिताएका दिनहरू सम्झेर चाहिँ उनीहरूलाई आनन्द फिल हुन्छ है, मुड चाहिँ चेन्ज हुन्छ क्या है। आफूलाई भइरहेको टेन्सनबाट चाहिँ डिस्ट्र्याक्ट हुनको लागि चाहिँ हामीले उसको पहिलाको बितेको राम्रो पलहरू सम्झिनको लागि चाहिँ मद्दत गर्नु पर्यो होइन। उसको चाहिँ कग्निटिभ एबिलिटी डेभलप गर्नको लागि चाहिँ केही क्वेसन्सहरू पनि सोधिराखेको छ होइन। सानोतिनो कुराहरू पनि सम्झेको छ कि छैन भनेर पनि टेस्ट गरिरहनु भएको छ है केयर गिभरले। रिक्रिएसनल रुम भनेको चाहिँ केही एक्टिभिटिजहरू गराउनको लागि लाने अथवा प्ले रुमहरू है।
यो चाहिँ ग्रुप थेरापी भयो है, काइन्ड अफ थेरापी। यसमा चाहिँ के गर्यो त, अब ग्रुप थेरापीमा को कुरा गरिरहेको छ होइन, ग्रुप थेरापीको कुरा गरिरहेको छ है। ग्रुप थेरापी भनेको चाहिँ के हो त, एउटा ग्रुपमा चाहिँ उस्तै उस्तै डिजिज कन्डिसन भएका मान्छेहरू राख्छन् होइन, अनि वान बाई वान चाहिँ उनीहरूको इमोसन्सहरू, उनीहरूलाई लागेका कुराहरू चाहिँ एक्सप्रेस गर्ने टाइम दिन्छ है। अनि वान बाई वान एकअर्काको कुरा सुनिसके पछाडि उनीहरूलाई पनि पोजिटिभ टाइपको इम्प्याक्ट्सहरू आउँछ, अथवा म मात्र यस्तो होइन रहेछु भन्ने खालका पोजिटिभ थट्सहरू चाहिँ डेभलप हुन मद्दत गर्छ होइन। अब यसमा चाहिँ इक्जाम्पलको रूपमा के देखाएको छ त, यो ग्रुपमा चाहिँ वान अफ the patient चाहिँ अलिकति डिस्ट्रेस हुनुहुन्छ होइन, केही कुराले चाहिँ उहाँलाई चाहिँ डिस्कम्फर्ट भइरहेको छ है। अब हतनबाट गएर ए तपाईँले चाहिँ किन यस्तो बिहेभ गरिरहनु भएको छ, के भयो होइन, अब नि अर्को स्टाफलाई बोलाएर चाहिँ उहाँलाई लानु, उहाँले चाहिँ डिस्टर्ब गरिरहेछ, यस्तो भन्ने खालको एक्टिभिटिजहरू गर्नु भएन होइन। अनि बरु त्यो ग्रुपमा अरू मान्छेलाई चाहिँ डिस्ट्र्याक्ट गर्यो भने उसलाई चाहिँ केही प्रमिसेसहरू गरेर अथवा केही बहानामा चाहिँ हामीले बाहिर ल्याउन सकियो अथवा त्यही ग्रुपमै बसेर नै डिस्कस गर्न पनि सकिन्छ होइन। अब यहाँ चाहिँ केयर गिभरले चाहिँ let's go for walk भनेर चाहिँ उहाँलाई अप्सन दिनुभएको छ होइन। अथवा माइन्ड डाइभर्ट गर्ने एउटा म्यानेज, अब उहाँको डिस्ट्रेस म्यानेज गर्ने एउटा चाहिँ अप्रोच गर्नुभयो होइन। अनि पेसेन्ट पनि मानेको छ भनेको उसलाई चाहिँ वाकिङ, बरु त्यहाँ बस्नुभन्दा चाहिँ वाकिङमा जानु चाहिँ बेटर हो जस्तो लागेर चाहिँ उहाँ चाहिँ जानुभयो होइन। त्यसरी चाहिँ उहाँको डिस्कम्फर्टहरू चाहिँ हामीले हटाउन सकिन्छ है। डिस्ट्रेसहरूलाई चाहिँ के कुरामा चाहिँ उहाँलाई चिन्ता लागिरहेछ, अपसेट भइरहनु भएको छ होइन, त्यो कुरालाई चाहिँ डिस्ट्र्याक्ट गरेर अर्को कुरामा चाहिँ इन्भल्भ गराउन सकिन्छ है। ल, यो सिम्सहरूमा चाहिँ सबै कुरा इन्क्लुड गरिएको छ क्या है। एज अ एज केयर अथवा केयर गिभर चाहिँ हामीले पेसेन्ट र हाम्रो बिचको रिलेसनसिप चाहिँ कसरी इम्प्रुभ गर्ने होइन, हामीप्रति उनीहरूको ट्रस्ट चाहिँ कसरी बिल्डअप गर्ने है, अनि उनीहरूसँग कम्युनिकेट कसरी गर्ने होइन, त्यो सबै कुराहरू चाहिँ देखाएको छ। अब जस्तै यहाँ देखाएका केयर गिभरहरूले चाहिँ कसरी इन्टरेक्ट गरिरहेको छन्, फिजिकल जेस्चर अप्लाई गरेर होइन, अनि I to I contact भयो है, अनि गुड म्यानर्सको कुरा आयो होइन, अनि पेसेन्टको चोइसेस र राइट्सलाई चाहिँ प्रायोरिटी दिने कुराहरू भयो होइन। यी सबै कुराहरू चाहिँ इन्क्लुड गरेको छ। सो टाइम टु टाइम हजुरहरूले पनि यस्तो खालको भिडियोजहरू सर्च गरेर हेर्नुभयो भने अझै बेटर नलेज हुन्छ, इङ्ग्लिस पनि इम्प्रुभ हुन्छ है। अब प्रायः यहाँ केयर गिभरहरू बाहिरै जानको लागि रेडी हुनुहुन्छ होला होइन, प्रोसेसिङमा हुनुहुन्छ होला नि। यस्तो खालको इक्जाम्पल्सहरू हेऱ्यो भने चाहिँ बाहिरको पेसेन्टहरूसँग पनि कसरी इन्टरेक्ट गर्न सक्ने रहेछ होइन, सिम्पल सेन्टेन्सहरू, सिम्पल वर्ड्सहरू युज गरेर चाहिँ कसरी अप्रोच गर्न सकिने रहेछ भन्ने कुराहरू पनि सिकिन्छ क्या है। घरमा पनि हजुरहरूले टाइम निकालेर 1-1.5 घन्टा चाहिँ यसरी हेर्नु होला है। हाम्रो नोट्सहरू पनि हेर्नु होला, सबै इन्फर्मेसन्सहरू चाहिँ इन्क्लुडेड छ है। ल, अब केयर गिभरको कोर्स सिद्धिया छ कि छैन हजुरको? सिद्धिया छ? त्यसो भए प्रेजेन्टेसनको टपिक दिनुभयो म्यामले? दिनुभएको छैन। एज केयरबाट चाहिँ हजुर दुईजना मात्रै हो मर्निङ क्लासमा सिकेको। रोशनीलाई त मैले टपिक दिइसकेँ हिजो। हजुर दुईजना मात्रै बाँकी है। सो अब पक्नु है त टपिक भन्दाखेरि हजुरले चाहिँ एल्डरली पिपलहरूलाई चाहिँ कस्तो एक्सर्साइजहरू गराउन सकिन्छ त्यो भनिदिनु होला होइन।
त्यो सबै स्टेप बाई स्टेप यही हो भनेर त्यसरी देखाउनु पर्दैन होइन। हजुरले बुझेको कुराहरू, हो, हजुरले बुझेको कुराहरू जस्तै हामीले फ्री फ्लो एक्सर्साइज भनेर गऱ्यौँ नि, हो त्यसमा बुझेका कुराहरू चाहिँ एक्सप्लेन गर्ने, पहिला चाहिँ एक्सप्लेन गर्ने अनि पछि देखाउने होइन। त्यसमा चाहिँ थेरापी बल पनि अनि स्ट्रेचिङ एक्सर्साइजहरू हामीले जुन सिक्यौँ नि त्यो इन्क्लुड गर्नु है। ल, हजुरले चाहिँ के गर्नु भन्दाखेरि डेड बडी केयर गर्नु सक्नुहुन्छ, ल त्यो बारेमा प्रेजेन्ट गर्ने है त। ल आजको